कुनै योजना थिएन, चौहान डाँडाबाट फर्किने कुरा थियो, मन्त्रालयको कुनै प्रोग्राम थिएन। अरविन्द अधिकारी ताप्लेजुङ जाने, त्यो देवीको दर्शन गर्न जाने कुनै मन्त्रालयको प्रोग्राम थिएन। किन गयो यति कुरा तपाईँ मात्रै पत्ता लगाउनुहोस्। सबभन्दा गम्भीर कुरा त्यहाँ ब्रह्मलुट हुने, लखनऊ लुट हुने, त्यो भनेको विभिन्न व्यक्तिको नाममा, त्यो संस्कृति जुन महाशाखा छ, विभिन्न व्यक्तिको नाममा खडा गरिएको पुरस्कार कोषहरू र धार्मिक स्थल विकासको नाममा गठन गरिएका विकास समितिहरू र विभिन्न नेताहरूको नाममा खडा गरिएका प्रतिष्ठानहरू, यो तीनटा शीर्षकमा ब्रह्मलुट हुँदो रहेछ। पार्टी नेता र कार्यकर्ताहरूको भर्ती केन्द्र हुने रहेछ। यो करोडौँको रुपियाँ लुटाउने काम भइरहेछ। प्रतिष्ठानको नाममा सरकारको पैसा खडा गरेर लिएर, तर पार्टीको विदेश विभाग र सङ्गठन विभाग पार्टीको शाखा कार्यालय सरकारको पैसा लिएर पार्टीको शाखा कार्यालय खुलिराखेको छ भवनमा।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
प्रस्तुत गर्दै आजको लागि निर्धारित मन्त्रालयका विनियोजन शीर्षक र माथिको छलफलमा समेत भाग लिन समय उपलब्ध गराउँछु। समय 10 मिनेट।
सम्माननीय अध्यक्ष महोदय, म अहिले दुईटा मन्त्रालयमा, खास गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र परराष्ट्र मन्त्रालय, यो दुईटा मन्त्रालय अन्तर्गत रहेर आफ्ना कुराहरू राख्न गइराखेको छु। पहिलो म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सँग सम्बन्धित विषयलाई अगाडि बढाउन चाहन्छु। यसमा धेरै विशद व्याख्यामा नगइकन केही प्रतिनिधिमूलक कुराहरूलाई म अगाडि बढाउन चाहन्छु। खास गरेर कर्मचारी बैठक भत्ता खर्च शीर्षकमा 100 रुपैयाँ घटाइयोस् भनेर साङ्केतिक खर्च कटौतीको प्रस्ताव मैले राखेको छु। अब यस विषयमा यो किन मैले राखेँ, कर्मचारी बैठक भत्ता भनेर जुन यो मन्त्रालयको अहिलेको चालु आर्थिक वर्षमा छुट्याइएको थिएन, अहिले जुन आर्थिक वर्ष चलिराखेको छ 76-77, त्यसमा चाहिँ छुट्याएको थिएन। तर एकाएक अहिलेको यो सङ्कटको घडीमा, आर्थिक सङ्कटको घडीमा, जुन आर्थिक सङ्कटको मैले व्याख्या धेरै गर्नु पर्दैन, हिजो पनि यो विषय मैले धेरै बोलिसकेको छु र माननीय अर्थमन्त्री आफैले हिजो छाडी अस्ति प्रतिनिधि सभामा बोल्दाखेरि मुलुकको आर्थिक अवस्था के रहेछ भन्ने बारेमा बोलिसक्नु भएको छ। हामी आफ्नो राजस्वको अवस्थाबाट कर्मचारीलाई पारिश्रमिक दिन सक्ने अवस्थामा पनि छैनौँ र महिनै पछि मोटामोटी 20 अरबको डेफिसिटमा हामी गइराखेका छौँ। 40 अरब एक महिनामा सामान्यतया सरकारको खर्च 40 अरबको छ, जसमा 15 अरब राजस्वबाट र चान्चुन 4-5 अरब गरेर थप गरेर 20 अरबको हाराहारीमा अहिले सरकारको राजस्व उठिराखेको अवस्थामा 40 अरब हामीले खर्च गर्नुपर्नेछ। यो अवस्थामा अहिले मुलुक छ भनेर अर्थमन्त्रीजीले आफै भन्नुभएको छ। अब यस्तो अवस्थामा यो कोरोना भाइरसको कारणले उब्जिएको र केही गलत आर्थिक नीतिहरूको कारणले उब्जिएको यो अवस्थामा अहिले चालु आर्थिक वर्षमा कर्मचारी बैठक भत्तामा पैसा नराख्नु र अहिले आएर एकाएक हाम्रो एउटा नौजवान केही गरौँ गरौँ चाहने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीजीको समयमा 21 लाख यो कर्मचारी बैठक भत्ता शीर्षकमा राख्नु उपयुक्त भएन। यो चाहिँ अत्यन्त गैरमुनासिब भयो। यो मुलुकको आर्थिक सङ्कटको जुन गम्भीरता छ, आज सरकारदेखि संसदसम्म, आम पोलिटिकल फोर्सेससम्म, आम सचेत नागरिकसम्म जुन एउटा गम्भीर हुनुपर्ने, एउटा गम्भीरता महसुस गर्नुपर्ने यो मुलुकको लागि आजको परिप्रेक्ष्यमा हामी आफ्नो ठाउँबाट केही न केही आफ्नो जिउको, आफ्नो शरीरको एक टुक्रा मासु देशलाई दिएर भए पनि, रगतको एक थोपा राष्ट्रलाई दिएर भए पनि मुलुकलाई जोगाउँ र मुलुकलाई रक्षा गरौँ र आर्थिक विकासको बाटोलाई अलिकति यो च्यालेन्जिङ अवस्थामा अगाडि बढाउँ भन्ने सोचको साथ, चिन्तनको साथ जसरी सरकार जानुपर्ने हो, त्यो न सरकार आम रूपमा जान सक्यो, न संस्कृति पर्यटन मन्त्रालयका मन्त्रीजी जान सक्नुभयो।
त्यसकारणले यो हिसाबले अब जुन विनियोजन गरियो त्यसप्रति मेरो घोर आपत्ति छ। तथापि म संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रीलाई विशेष रूपमा म धन्यवाद दिन चाहन्छु कि अहिलेको चालु आर्थिक वर्षमा 5 अरब 99 करोड बजेट छुट्याइएकोमा आगामी यो 77-78 को आर्थिक वर्षमा उहाँले लडेर अर्थ मन्त्रालय जस्तो एकदम जद्दोजहद गर्ने एकदम ज्याद्रो मन्त्रालयसँग भिडेर लडेर उहाँले 26 अरब विनियोजन गराउन सक्नु भएको छ, सफल हुनुभएको छ। यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र म यो मन्त्रालयको बारेमा धेरै कुरा म राख्न चाहन्न, तर म आफै पनि त्यहाँ बसेको सन्दर्भमा एक दुईटा आग्रह साथ यो मन्त्रालयको कुरालाई म टुङ्ग्याउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय मार्फत म सम्बन्धित मान्य मन्त्रीजीलाई तीनटा कुरामा विशेष रूपमा अहिलेको मुलुकलाई अगाडि राखेर, अहिलेको देशलाई अगाडि राखेर, जनतालाई अगाडि राखेर तीनटा कुरा कमसेकम तपाईँ गरेर जानुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। पहिलो कुरा, म आफै त्यहाँ हुँदाखेरि धेरै ठुलो चुनौती, यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई धेरै ठुलो चुनौती थियो। विभिन्न किसिमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले त्यो आयोजना अगाडि नबढोस् भन्ने चुनौती थियो। तर ऐतिहासिक रूपमा कहिले नबनेको मैले आफ्नै नेतृत्वमा त्यति बेला मन्त्रीको नेतृत्वमा एउटा सहजीकरण, उच्च स्तरीय सहजीकरण समिति बनाएर, सहयोग र सहजीकरण समिति बनाएर त्यो कामलाई मैले जसरी फाँडेर अगाडि बढाउने प्रयत्न गरेँ, यो आयोजना, यो प्रोजेक्ट एउटा मुलुकको एउटा गेम चेन्जर प्रोजेक्ट हो। यो गेम चेन्जर प्रोजेक्ट भएको सन्दर्भमा उहाँ त्यहाँ हुन्जेलसम्म मेरो आग्रह छ कि यो प्रोजेक्टलाई कुनै पनि किसिमको भूत र प्रेत नलागोस्, दायाँ बायाँ प्रोजेक्ट नहोस्, यो प्रोजेक्ट अगाडि बढोस्। मुलुकको यो 2 नम्बर प्रदेशको मात्रै कुरा होइन, समग्र देशको निमित्त एउटा गेम चेन्जर प्रोजेक्ट हो, यो अगाडि बढोस् भन्ने म चाहन्छु, त्यो सल्लाह दिन चाहन्छु। र दोस्रो सबभन्दा गम्भीर कुरा, त्यहाँ ब्रह्मलुट हुने, लखनऊ लुट हुने, त्यो भनेको विभिन्न व्यक्तिको नाममा, त्यो संस्कृति जुन महाशाखा छ, विभिन्न व्यक्तिको नाममा खडा गरिएको पुरस्कार कोषहरू र धार्मिक स्थल विकासको नाममा गठन गरिएका विकास समितिहरू र विभिन्न नेताहरूको नाममा खडा गरिएका प्रतिष्ठानहरू, यो तीनटा शीर्षकमा ब्रह्मलुट हुँदो रहेछ। पार्टी नेता र कार्यकर्ताहरूको भर्ती केन्द्र हुने रहेछ। यो देशको सम्पत्तिलाई लुटाउने यो शीर्षक अन्तर्गतको पैसा लाखौँ रुपियाँ, अहिले करोडौँ रुपियाँ तपाईँले विनियोजन गर्नुभएको छ। अहिले पनि सक्नुहुन्छ भने यो तिनटै शीर्षकलाई अब संहिता छ, प्रदेश सरकारले, स्थानीय तहको सरकारले, स्थानीय तहले त्यो यो शीर्षक अन्तर्गत पैसा पाइराखेको छ। अहिले किन संस्कृति पर्यटन मन्त्रालय केन्द्रीय स्तरबाट यो शीर्षकमा पैसा किन खर्च गर्ने? करोडौँको रुपियाँ लुटाउने काम भइरहेछ। प्रतिष्ठानको नाममा सरकारको पैसा खडा गरेर लिएर, तर पार्टीको विदेश विभाग र सङ्गठन विभाग, पार्टीको शाखा कार्यालय सरकारको पैसा लिएर पार्टीको शाखा कार्यालय खुलिराखेको छ भवनमा। त्यसकारण त्यो काम गर्नुहोस्। र अन्तिम के भन्दाखेरि म आफै भोगेर त्यहाँबाट आएको कुरा, यो एयर माफिया, हवाई माफिया र पर्यटन माफियाको जालो त्यो मन्त्रालयमा छ। त्यो जालोलाई तोड्न तपाईँ सक्नुहोस्। त्यही जालोको कारणले म अभिनन्दन गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु माननीय म कमरेड रबिन्द्र अधिकारी त्यो जालोको शिकार, त्यो षड्यन्त्रको शिकार हुनुभएको छ। उहाँ कुनै योजना थिएन, चौहान डाँडाबाट फर्किने कुरा थियो, मन्त्रालयको कुनै प्रोग्राम थिएन। रबिन्द्र अधिकारी ताप्लेजुङ जाने, त्यो देवीको दर्शन गर्न जाने कुनै मन्त्रालयको प्रोग्राम थिएन। किन गयो यति कुरा तपाईँ मात्रै पत्ता लगाउनुहोस्। चौहान डाँडाबाट फर्किने कुरा थियो, किन गयो ताप्लेजुङ? कसले लग्यो? को माफिया थियो? गुपचुप गर्ने यस्ता कुराहरूलाई? यो कुरा तपाईँ जस्ता एउटा इनोभेटिभ, एउटा इनर्जेटिक मिनिस्टर यसमा केही पत्ता लगाउनुहोस्, खोजबिन गर्नुहोस्, म आग्रह गर्न चाहन्छु। यस पछाडि सम्माननीय अध्यक्ष महोदय, मैले यो मन्त्रालयको बारेमा यति मात्रै भने। अब म परराष्ट्र मन्त्रालयको बारेमा के कुरा राख्न चाहन्छु। यो परराष्ट्र मन्त्रालयलाई हाम्रो मन्त्रालय सबै नेपालीको मन्त्रालय र राम्रो मन्त्रालय, हाम्रो मन्त्रालय र राम्रो मन्त्रालय कसरी बनाउने, यो मन्त्रालयको काम गतिविधिहरूमा म आफै पनि व्यक्तिगत रूपमा प्रत्यक्ष अप्रत्यक्ष धेरै सन्निकट रहेर एउटा गतिविधि गर्ने, काम गर्ने मान्छे भएको नाताले म केही ठोस कुराहरू यो मन्त्रालयको बारेमा राख्न चाहन्छु। अहिले यो मन्त्रालयले दीर्घकालीन सोच भनेर बृहत्तर राष्ट्रहितको रक्षा गर्दै स्वतन्त्र, प्रतिष्ठित एवं समृद्ध नेपाल निर्माण गर्ने भन्ने उद्देश्य लिएको छ। यहीँनिर म सुझाव दिन चाहन्छु। त्यो के भन्दाखेरि नेपाल और नेपाल स्वतन्त्र छ, नेपाल स्वाधीन छ, यसलाई स्वतन्त्र गर्नुपर्ने जरुरी छैन। नेपाललाई बलियो बलियो प्रतिष्ठित र समृद्ध नेपाल कसरी बनाउने भन्ने सोचबाट परराष्ट्र मन्त्रालय अगाडि जानुपर्दछ। र अहिलेको सन्दर्भमा खास गरेर परराष्ट्र मन्त्रालयमा अहिलेको चालु आर्थिक वर्षमा 6 अरब 5 करोड विनियोजन गरिएको थियो, अहिले 6 अरब 28 करोड, मोटामोटी 23 करोडको बढोतरी भएको छ। कुनै ठुलो बढोतरी छैन। अलिकति असन्तुलन पूँजी खर्च, यो पूँजीगत खर्च र चालु खर्चको बिचमा अलिकति असन्तुलन चाहिँ देखिएको छ। त्यो असन्तुलन देखिए पनि म त्यो त्यति ठुलो आपत्तिजनकमा ठान्दिनँ, किन भन्दाखेरि चालु खर्च अन्तर्गत जे जस्ता कामहरू गर्ने भनेर यो पुस्तिकामा राखिएको छ त्यो आफैमा कामहरू राम्रा छन्। त्यसकारणले अहिले म यो बरु के भन्न चाहन्छु भने अलिकति यो रकम यसमा पुगेको छैन, यो मन्त्रालयमा रकम पुगेको छैन, यो पहेँलो बत्ती बलेको अवस्था छ। यो अहिलेको कोभिडले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा जुन एउटा रोजगारीमा सङ्कट भएको छ, अहिले नेपाललाई विभिन्न ठाउँहरूबाट ऋण आउने सन्दर्भ छ, पर्यटन मन्त्रालयलाई यो पर्यटनलाई बढाउनु आदि इत्यादि धेरै किसिमको चुनौतीहरूको अवस्था छ। यो चुनौतीलाई सामना गर्नको निमित्त र परराष्ट्र मन्त्रालय अत्यन्त प्रभावकारी मन्त्रालयको रूपमा अगाडि बढाउनको निमित्त सम्माननीय अध्यक्ष महोदय दुई लाइनमा मात्रै भन्न चाहन्छु कि यसमा एउटा चिज नदेखिराखेको मैले एउटा पब्लिक डिप्लोमेसी डिभिजन परराष्ट्र मन्त्रालयलाई मा अविलम्ब एउटा शाखा वा महाशाखाको रूपमा पब्लिक डिप्लोमेसी डिभिजन खडा गर्न म आग्रह गर्न चाहन्छु। र अहिलेको च्यालेन्जिङ अवस्थामा हरेक कर्मचारीहरूलाई जहाँ जहाँ 30वटा देशमा हाम्रा राजदूतावासहरू छन्।
मान्य सदस्यहरू, खर्च कटौती प्रस्तावको
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।